जुन चिज तिम्रो लागि बनेको हुँदैन त्यसलाई पाउन तिमीले जति नै प्रयास गरे पनि अन्तत कुनै न कुनै ठाउँमा आएर रोकावट हुन्छ। कहिलेकाहीँ हामी कुनै मान्छे, कुनै सम्बन्ध वा कुनै चिजलाई आफ्नो बनाउन यति धेरै सङ्घर्ष गर्छौँ कि त्यसले हामीलाई थकित बनाउँछ। तर हरेक चाहना पुरा हुँदैन र जुन चिज साँच्चीकै तिम्रो लागि बनेको हुन्छ त्यसलाई पाउन सधैँ ठुलो सङ्घर्ष नै गर्नु पर्दैन। सही समय आएपछि परिस्थितिहरू आफै मिल्दै जान्छन्, बाटोहरू खुल्दै जान्छन् र त्यो चिज कुनै न कुनै रूपमा तिम्रो जीवनमा आइपुग्छ। त्यसैले गुमेको कुरालाई लिएर आफूलाई कहिले पनि दोष नदेऊ। कहिलेकाहीँ जीवनले हामीबाट केही कुरा खोसेर हामीलाई अझ राम्रो कुराको लागि तयार गरिरहेको हुन्छ। प्रतीक्षा गर, सबै कुरा आफ्नो समयमा हुन्छ। जुन तिम्रो हो त्यो तिमीलाई छोडेर कतै पनि जाने छैन र जुन तिम्रो होइन नि त्यसलाई समातेर राख्दा पनि सधैँको लागि तिम्रो बन्ने छैन।